मेरो दाजुभाइ दिदीबहिनीहरूले पनि पहिला वास्तव के हो दुईजना उहाँले पहिला हामी दुईजनासँग इन्टरभ्यू लिनुहोस् के, अनि त्यहाँपछि पहिला कुरा हुन्छ नि। अलिक जति पनि उहाँले हजुरले एउटा जस्तै एउटा उमा मानौँ, उहाँले एउटा हाल्नुपर्छ, अर्को भाइले अर्को भन्नु छ, एउटै हाल्नुहोस् कि हाल्नु
फरक हुन्छ नि म्याम।
तपाईँहरू नमिलिकन आकाशबाट पानी पनि परेन के, मिलेपछि एउटा वर्षा।
तपाईँसँग इन्टरभ्यू दिन आएको
हामी लगभग अन्त्यमा छौँ है, हात मिलाएर
ल हात मिलाऊ, हात मिलाएर
इन्टरभ्यू तपाईँसँग इन्टरभ्यू दिन आएको।
ल ल ल, होइन त्यस्तो एरोगेन्सी नराख्नु न, ल हात मिलाऊ तपाईँ प्लिज। ल हामीले भने मान्नुहोस्।
मैले कसै
ल ल ल ल, कसको हात पहिला भन्ने यहाँ प्रतिस्पर्धा भयो है। ल बाबुरामजी तपाईँलाई धन्यवाद। ल ताली बजाउनु।
अब हाम्रो उहाँहरू दुईटा चेली हो, दुईटा शब्द बोल्नु, दुईटा शब्द बोल्नु।
म
अब तपाईँले मलाई पहिला पनि माफी मागिसक्यो, अब मेरो विषयमा केही नबोल्नु। मैले भनेको
तिमीले मलाई माफी मागिसक्यो, म तिम्रो बारेमा केही पनि बोल्दैन।
अब चाहिँ केही पनि नबोल्नु, मिडियाहरू यत्रो जना छ।
तिम्रो म भिडियो डिलिट गरिसक्यो, तिमीले मेरो गर। अब
ल दुइटैको बिचमा ओठको भोटे तालका ठोक्ने सहमति भयो।
हजुरलाई के आग्रह गर्छ नि मिडियाको भाइहरू, जसले गलत काम गलत गरेर हाल्छ नि, म त्यसको नम्बर लिएर म त्यसलाई म फेरि होइन मेरो तर्कल गर्नेछु है। फेरि म हजुरलाई राम्रो रेस्पेक्ट गरेर बोलेको छु, म मानिसकेँ रेस्पेक्ट हजुरलाई म एकदम रेस्पेक्ट गर्छु, म एकदम रेस्पेक्ट गर्छु हजुरलाई, म चिन्नु रेस्पेक्ट गर्छु भाइहरूलाई होइन, किनभने हजुरले एउटा पढाइ उसमा आएर मिडिया उसमा आएर
यहाँ आएर यहाँ सुन्नुहोस् न, हेलो एकैछिन यहाँ सुन्नुहोस् त। ल धन्यवाद।
क्यामेराले पिछा नगर्नु।
उत्तर त अनि क्लियर गर्नु।
देखियो अहिले कस्तो हो कि
त्यो भिडियोको पछाडि त्यसलाई हाल्ने कि नहाल्ने भने अन्तिममा भनेको छ नि, त्यो काटेर अगाडि गरेर अब
अब म केही कन्क्लुजन दिन्छु है।
अहिले उहाँले फेरि मलाई माफी पनि माग्नु भइसक्यो, अब म यस्तो गर्नु भनेर।
ल मिडियाकर्मी साथीहरू, उहाँहरूको बिचमा एउटा ऐतिहासिक सहमति भयो, अब झगडा हुँदैन, आनन्दसँग सुन्दै बस्नु। हस्।
तपाईँले गर्नुभयो।
कसरी हुन्छ म्याम? मैले तपाईँको
तपाईँले गर्नुभयो, कसले गर्ने हो?
के चाहिँ देख्नुभयो तपाईँले चरित्र हत्या गरेको भन्नु?
हावादारी प्रश्न नगर्नुहोस् है, भिडियोको पछाडि के भन्नुभएको तपाईँले?
गर्नुभयो, कसले गर्ने?
तपाईँले तपाईँ हावादारी
होइन एकछिन,
किम जोङ उन र डोनाल्ड हात मिलाएर आज मिल्दै
चरित्र हत्या
हामी मिलिसकेको कुरामा तपाईँले नहाल्नुहोस् भनेको किन हाल्नुभएको तपाईँले भिडियो?
अन्तर्वार्ता दिने म्याम?
किन हाल्नुभयो तपाईँले?
तपाईँले
किन हाल्नुभयो? तपाईँसँग ऊ छ, दर्ता छ, दर्ता छ कि छैन? दर्ता छ कि छैन?
को दर्ता
कुन न्यायमा छ?
यो
दुईजनामा कुन न्यायमा छ?
यस्तो गरौँ न।
यत्रो मिडियाको साथीहरू हुनुहुन्छ नि, उहाँले पनि हाल्नु पर्यो नि। उहाँले मलाई इन्टरभ्यू दिन आउनु पर्यो नि।
तपाईँले हाल्नु,
तपाईँको
कुल बी कुल।
लियो होला त त्यतिकै दिन्छ दिदी।
तपाईँ दर्ता
तपाईँहरू मिल्न आएको हो, झगडा नगर्नु।
उहाँले पुरा त युट्युबबाट गएर इन्टरभ्यू लिएछ। अब
ल तपाईँहरू हात मिलाउनु त। डोनाल्ड ट्रम्प र किम जोङ उनले जस्तै हात मिलाएर आजदेखि शान्ति सम्झौता गर्नु त। ल मिलाउन यहाँ सबै प्लिज मिलाउनु।
मिलाउनु। किनभने हामी
महानता हो मिल्नु भनेको। ल
एउटा नबुझिकन मिडियामा सट्ट सट्ट हालेछ, अनि फेरि भिडियोहरू डिलिट गरिरहेछ।
जेनिसाजी। पुण्य गौतम दाईको माग राखिदिनुहोस्।
अब त्यो सम्पत्ति लामाले हालेको भिडियो डिलिट हुन्छ हुँदैन अब?
हुन्छ।
ल हुन्छ भने ठिक छ।
कसले चाहिँ डिलिट गर्यो
सम्पत्ति लामा दाइले पनि उ गरेको के अरे जबरजस्ती इन्टरभ्यू लिएको।
ल हेर्नुहोस् त उहाँहरू मिलेको कति मन्द मन्द
म कति कुरा
ल यसो अब यस्तो गरौँ न।
मिडिया साथीलाई म चिनेको छैन होइन, म कसैको कुरा गर्दैन, म सबैलाई रेस्पेक्ट गर्ने केटी हो। हामी पढे लेखेको मान्छे रेस्पेक्ट गरिन्छ, न रेस्पेक्ट नगर्नेले रेस्पेक्ट गर्दैन, जस्तोलाई त्यस्तै दिने हो। एउटा दर्ता गरेको मान्छेले त्यो अनुसार एउटा उहाँले मेरो दर्ता छ, म राम्रोसँग बुझेर हाल्नुपर्छ नि, उहाँले बुझ्नुहुन्छ भने त्यसरी हाल्नुहुन्छ, नबुझिकन जति पनि पिछा परे लेडिजलाई झगडा गराएछ त्यस्तो मान्छे त्यो पढे लेखेको होइन, म त्यसरी भन्छु।
ल
सबै उहाँहरू चाहिँ अब हाम्रो 2-3 वर्षको साथीहरू हो होइन, सबैको दर्ता छ होइन।
उहाँ दर्ता भएर उहाँले त हामीसँग दिन आउनु
मिडियालाई सम्मान गर्नु।
कसको दर्ता छ नि आउनु त?
म्याम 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 तपाईँको हो भने कि मिडियाको दर्ता तपाईँको अधिकार के भन्नु?